मर्निङ गाइज, सबैलाई मेरो न्यू भ्लगमा स्वागत छ हैन। आज चाहिँ म कहाँ जाँदैछु भनेपछि मेन कुरा भनेको चाहिँ आज फेब्रुअरी 14 चाहिँ आजै मनाउन गइरहेको छु म एउटा जापानको साइजादीसँग हैन। आज भेट्ने कुरा छ अनि उसको लागि चाहिँ बुके अनि गिफ्ट किनेर लग्नु पर्ने छ। त्यही भएर मैले चाहिँ छिटो आएर हैन कस्तो हुँदो रहेछ त भनेर म सबैले देखाउँछु भनेर अनि बिहान बिहानै उठेर नुहाएर हैन एकदम चट्ट परेर एकदम चिसो थियो हैन, अनि बाक्लो बाक्लो कपडा लगाएको छु। अब चाहिँ चट्ट परेर जान्छ हैन। फर्स्ट भेट हो आज हैन। आजसम्म फेस टु फेस देखेको त छैन, भिडियो कलमा चाहिँ कुरा भइरहेको थियो हैन। आज चाहिँ फेस टु फेस भेट हुन गइरहेको छ। हस् हेरौँ। म त अब गिफ्ट किन्न आएको होइन, कुन गिफ्ट राम्रो लाग्छ भनेर उसको लागि के लगिदिउँ त भनेर यसो अब एउटा डायरी किनेर लगिदिनु पर्यो भनेर सोचेको। डायरी नै मन परेन भने एउटा यसो डल किनेर लगिदिन्छु होइन, चिसोमा डलसँग खेलेर बस्छ नि त।
मलाई चाहिँ के गिफ्ट लगेर जाउँ भनेर होइन दिमागमा आएन, त्यही भएर यो हुन्छ नि सक्स, खुट्टा चिसो भयो भन्दै थियो अस्ति उसले, अनि यो सक्सहरू लगेर जाँदैछु के, टन्नै बोकेर लग्दैछु। अब चाहिँ उसको ओठहरू फाटेको छ भन्दै थियो होइन, अब लिप लगेर जानुपर्छ यहाँबाट, त्यही भएर आएको। हस्।
के छ महँगो महँगो पो रहेछ त यहाँ। क्या करें, पैसा अच्छा है। चलो सबसे सस्ता देखते हैं। ये भी 600 है। 10 दिन लगिदिनु पऱ्यो क्या हो? यो त बेइज्जती भयो यार। यो लगिदिनु क्या हो? लाल परी लाल परी देखिन्छ। यस्तो त छ भन्दै थियो होइन, यस्तो लगिदिन्छु नि त, जे पर्ला पर्ला।
यो पनि लगिदिनु पऱ्यो क्या। अहिलेसम्म मजाक लागिरहेको थियो नि गाइज होइन, यो थोप्राले जापानको केटी पटाउन सक्ने छैन भनेर सोच्दै हुनुहुन्थ्यो नि। हेर यो बुके सुके पनि किनेर ल्याइहालेँ अब उसको लागि होइन। अब टक्क जान्छु उसलाई भेट्छु होइन, अरे तुम्हारा भाइ घोडी चढेगा, देखते रहो।
नराम्रो भयो गाइज, मसँग एकदमै धेरै नराम्रो भयो होइन। म यति दुखी छु, यति दुखी छु कि राम्रो भयो गाइज होइन। अनि फोनमा चाहिँ कस्तो माया गर्ने होइन, लास्ट टाइम माया गर्ने, तिमी बिना म मर्छु यताउति भन्थ्यो होइन। अनि के भन्थ्यो अरे, म त तिम्रो रूप रङ होइन धन सम्पत्ति के हेर्दिनँ भनेर भन्थ्यो। अहिले होइन मैले गिफ्ट लगेर गएँ, मा गोल्ड डिगर रहेछ हाल्दा यार। मैले लगेको 4,500को गिफ्ट। त्यसपछि मलाई बाबु बाबु मलाई भोक लागिरहेछ भन्यो होइन, पाउरोटी किन्थेँ, 500 रुपियाँ थियो, त्यो पनि गयो। अहिले म एकछिन टोइलेट जान्छु भनेर के गएको, त्यो त भागी टाप भइसकेछ। यसमा चिठी पनि लेखेर राखेको रहेछ कि पहिल्यैदेखि, बाई बाई दादा भनेर लेखिदिएको यार। साला अब के गर्ने यार, त्यस्तो गममा पनि उच्च लगाएर बस्न हुन्थ्यो होइन, याद भुलाउन हुन्थ्यो यार, के गर्ने यार। साथी कोही छ भने चाहिँ यसो म होइन यो बारकोड राखिदिन्छु, यसमा हालिदेऊ न यार 5-6 हजार जति, यसो दारू खानु पर्यो। यहीँबाट हाम फालेर कुद्थ्यौँ कि जस्तो लागिरहेछ, फेरि त तल लाग्यो झरेर टाउको फुट्छ कि भन्ने डर लागिरहेको छ कि, त्यही भएर नकुद्ने भनेर सोचिरहेको छु। फेरि माछाहरूलाई तल लाग्यो भने चाहिँ मेरो कारणले होइन, पाप लाग्छ नि त। एउटा गीत याद आइरहेको छ मलाई, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुगायो। त्यही गाइज, एक दिन सब नेपालीले त्यही बसेर आउने हो होइन अन्तिममा। अहिले नेपालमा चुनावको माहौल छ होइन, चोरहरू भिखारीहरू अहिले दैलो दैलोमा आइरहेछन् तपाईँहरूको भिख माग्नलाई, भोटको लागि। सक्छौ जुत्ताले हानेर पठाऊ, सक्दैनौ तिनीहरूसँग पैसा थुत, पैसा ल्याऊ, त्यसपछि भोट चाहिँ राम्रो मान्छेलाई मात्र हाल्नु है। राम्रो मान्छे यो ऊ भनेर भन्दैन, तर रासपा र राप्रपामा एउटालाई हाल्दा पुग्छ, तर मान्छे हेरेर। तर स्वर्णिम वाग्ले जस्तो मान्छेलाई चाहिँ कहिले पनि नहाल्नु, कदापि नहाल्नु। त्यो बाहेकको अरू राम्रो मान्छेलाई चाहिँ हाल्नु है। म कहाँ थिएँ बिर्सेँ यार। मलाई यो जिन्दगीले कहाँ पुगायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। साँच्चैमा यो कदरै छैन यार यो धरतीमा, खाली हो साला। अर्को पनि गीत याद आइरह, तिमी बिना सक्दिन म एक पल जिउन, ओ एक पल जिउन भनेर भन्थ्यो ऊ साथीले। बरु सक्छु तिम्रै निम्ति जहर नै दिन, हो जहर नै पिउन। बाई बाई गाइज यार, म लास्टै दुखी छु क्या आज। तपाईँहरू चाहिँ दुखी नबनाइदिनु होला है। यो भिडियो आइहाल्यो भनेपछि पुरै भिडियो हेरिदिएर लाइक कमेन्ट गरेर भिडियो कस्तो बन्यो, राम्रो बन्यो कि बनेन, अनि मलाई चाहिँ राम्रो सुझाव दिएर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई चाहिँ टङ्ग बजाइदिनु होला यस्तै भिडियोहरू हेर्नको लागि, राम्रो राम्रो भिडियोहरू हेर्नको लागि है। Bye guys, have a nice day.